यो प्रहरीले बारम्बार घुसपैठ किन गराइरह? होइन, यो प्रहरीले बारम्बार घुसपैठ किन गराइरह क्या? यो कुरा अचम्म लागिरह क्या? होइन, अघि एउटा पात्रलाई पनि समाति समाति लिएर आएर चाहिँ घेरामा ल्याएर भित्र पार्टीको विरुद्ध बोल्न लाग्यो।
यस्तो मान्छे देख्यो भने हामीले खगेछा गर्नुपर्छ, हामीले खगेछा गरेर पठाइदिनुपर्छ।
होइन है, यो भिड चाहिँ
किन
परिस्थिति बिगार्नलाई त उल्टो प्रहरी चाहिँ लागिरहेको कि भन्ने डर भयो क्या।
पूर्व प्रधानमन्त्री सही हुन्, तर तपाईँहरू कार्यकर्ताले बिगारे हो भन्ने आरोप छ कि तपाईँ के भन्नुहुन्छ?
होइन, अब यसो हो सर, अब कार्यकर्ता यसो तपाईँ यो भाषा नगर्नु न, फेरि यसले उत्तेजना फैलाउँछ। नेपाली समाजलाई हामीले राम्रो मेसेज दिनुपर्छ, राम्रो सजेसन दिनुपर्छ, ज्ञान नलेज बाँड्नुपर्छ। हामी एमाले कार्यकर्ता पनि यो देशको नागरिक हो होइन। एमाले को कार्यकर्ता यो देश विरोधी, राष्ट्र विरोधी, नागरिक विरोधी होइन नि, यसरी परिभाषित गर्नुहुन्न। किनभने लोकतन्त्रका लागि जन्मिएको पार्टी, त्यसका कार्यकर्ताहरूको पनि योगदान होला यो पार्टी बदल्नमा, के अरे यो देश बदल्नमा होइन। यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई विकास भएकै थियो, समृद्धि भएकै थियो होइन। जनताका चाहना बमोजिम राज्यले डेलिभरी गर्न सकेको होइन, त्यो कुरा हामी स्वीकार्नुपर्छ, सत्य कुरा हामीले स्वीकार्नुपर्छ होइन। रामायणमा पनि सत्यको जित भएको छ, यस्ता अहङ्कारी दमनकारीहरूको के अरे पतन भएको छ। हामी राज्य पतनको बाटोमा हिँडेको छ। राज्य कसरी चल्नुपर्छ भन्ने कुराहरू राज्यले, देशले र सरकारले ध्यान दिनुपर्छ। किनभने आज त तपाईँलाई लय लय लाएर बालेन रवि भन्नु होला, भोलि भोलि थाहा पाउनु होला निकट भविष्यमा एमाले वास्तवमा यो देशका लागि ठिक गरेको रहेछ भने त्यो इतिहास र भविष्यले भन्नु। अहिले अब जनमत त्यस्तै छ, अन्तर्राष्ट्रिय परिचालित साथीहरूले त्यही किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छ। योजनाबद्ध रूपमा मिडियाका केही मान्छेहरूदेखि हाम्रा विरुद्धमा, सडकदेखि सत्तासम्म हाम्रा विरुद्धमा छन् होइन। तर त्यो कुरा हामीले के बुझ्नुपर्दछ भने विधि र प्रक्रिया मार्फत मुलुकको समस्याको समाधान निकास गर्न सकिन्छ, दम्म मार्फत होइन, होइन, इगो मार्फत होइन, होइन, प्रतिशोध साधेर होइन, सहकार्य गरेर मुलुकको निकास निकाल्ने हो। देश बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ, हाम्रो माग त्यही हो, तपाईँहरूको माग पनि त्यही हो। किनभने देशमा यत्रो बेरोजगारी छ, यत्रो व्यथित छ, भ्रष्टाचार छ, करप्सन छ होइन, देशको चाहिँ राजनीतिक लय राम्रोसँग गतिशील तरिकाले अगाडि बढेको छैन। यस्ता कुरामा हामी गम्भीर छौँ, हामी गम्भीर हुनुपर्छ। नेकपा एमालेको दृष्टिकोणबाट, समाजको दृष्टिकोणबाट, मुलुकको दृष्टिकोणबाट समाज बदल्ने अभियानमा लाग्नुपर्छ। सरकारले पोलिसीमा विश्वास गर्ने हो, काममा कार्यमा विश्वास गर्ने हो, भिजनमा विश्वास गर्ने हो। अनि एकैचोटि जनताले हामीलाई चाहिँ विश्वास गरेर त्यही माथमा चाहिँ राज्य आतङ्क फैलायो भने अनि कसले सहन सक्छ?
तपाईँहरू चाहिँ प्रत्यक्ष।
आज अदालतले नि यदि रिहाई गरिदिएन भने, म्याद थप गरिदियो 5 दिन 6 दिन भने तपाईँहरूको आन्दोलन हुन्छ कि?
आन्दोलन हाम्रो निरन्तर, हाम्रो अध्यक्ष
छोडिदियो भने हुन्छ आन्दोलन, छोडिदियो भने के हुन्छ?
छोडिदियो भने हुँदैन, हामी राज्यलाई धन्यवाद दिन्छौँ, मान्ने
त्यसो भए तपाईँहरूले विधिको शासन मान्ने कि नमान्ने? मान्ने भएदेखि अदालतको आदेश त मान्नु पर्यो।
होइन। यहाँ सुन्नु न, अब कुन प्रक्रियाबाट हामी सम्मानित अदालतलाई सम्मान गर्न चाहन्छौँ होइन। सम्मानित अदालत यो देशको एउटा अभिन्न अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो, जसले स्टेलाई अर्डर गर्छ। हामी उहाँको निर्णयलाई सम्मान गर्छौँ। तपाईँको मार्फत हामी के भन्न चाहन्छौँ भने हामी शान्तिका दूत हौँ, हत्या हिंसाका दूत होइनौँ होइन। चाहिँ अराजकको पराकाष्ठाको एउटा सीमा पार गरेर आज आन्दोलनमा पानी बाँड्नेहरू, जसरी एउटा मैले अघि पनि भने, एउटा सिपाही, प्रहरीको सिपाही बन्न योग्यता नभएका साथीहरू यो देशको गृहमन्त्री भएर देश बेच्ने अभियानमा हुनुहुन्छ। हामी देश बचाउने अभियानमा छौँ, हामी जनताको आँखामा छारो हानिराखेका छैनौँ। यो निकट भविष्यले प्रमाणित गर्ने कुरा हो। को देशका लागि ठिक थियो, को देशका लागि घातक थियो भन्ने कुराहरू निकट भविष्यमा थाहा हुन्छ।
तपाईँले अघि पक्राउ पुर्जी बिना समात्यो भन्नुभयो नि, जरुरी पक्राउ पुर्जी अनुसार समातेको हो?
होइन, तपाईँले जरुरी कहाँ छ त्यो हुँदैन के।
जरुरी पक्राउ पुर्जी गृह मन्त्रालयबाट सिधै
गृह मन्त्रालय यो देशको प्राइम मिनिस्टर के अरे न्यायालयको परिभाषित र काम कारबाही मार्फत चल्नुपर्छ क्या। विधिको शासन भने त्यही हो, न्यायाधीशले गर्ने कुरा हो, पक्राउ गर्ने कुन गर्ने नगर्ने भन्ने कुरा हो, न्यायालयले गर्ने कुरा हो नि। राज्यको उत्मात जनताले हामीले यति ठुलो त्यस्ता त माओवादीले पनि 64 सालमा गरेका थिएन, आज माओवादी कुन पोजिसनमा छ?
चौथो।
अनि भोलि सधैँ यो उत्मात सधैँ रहिरहन्छ। पावर डाइनामिक हुन्छ, संसारको पावर डाइनामिक हुन्छ। त्यही भएर राज्य सत्ताका बागडोर सम्हालिसकेपछि कानुनी प्रक्रिया मार्फत होइन, ल प्रोसेसले के भन्छ, न्यायालयले के भन्छ होइन, त्यो मल्टिपार्टी डेमोक्रेसीमा कुन प्रवृत्ति, कुन विधि, कुन नीति अपनायो भने राज्य सफल हुन्छ भन्ने कुरा त राज्यको प्रक्रिया बुझ्नु पऱ्यो नि त। अनि एउटा चाहिँ त्यो चाहिँ कुनै त्यो हाम्रो नेपाली हाम्रो के भन्ने हामी नेपाल भन्ने संस्था होइन नि त राज्य भने त।
हामी नेपाल।
यो राज्यमा त चलाउनु त कम गाह्रो छ त होइन। टङ्कप्रसाद आचार्यले कसरी चलाए त्यो हेरौँ न, राज्य इतिहास हेरौँ होइन। राज्य कसरी बन्छ, देश कसरी बन्छ, अन्तर्राष्ट्रिय र हाम्रा विगतका नजिरहरू के छन् होइन। गृहमन्त्री बन्ने बित्तिकै ए त्यसलाई समात, उसलाई समात, यसलाई जा, उहाँ जा, के हो त्यो नौटङ्की? यो देशमा नौटङ्की भइराखेको छ। जनताले बुझ्नु पर्यो। फेरि जनताले हामीलाई गालिराखेका छन् बिचरा, एल्गोरिदमले दिमागहरू फुटिराखेको छ होइन। एउटा ऱ्यापर होइन देशको प्राइम मिनिस्टर भएर संसार बदलिन्छ, त्यो मैले भने होइन, यो इन्टरनेसनल मिडिया सेट it होइन। हामी के भन्छौँ भने कम्तीकम गृहमन्त्री त भयो नि त, कैयौँ भयो होला नि आजसम्म त, कैयौँ भयो होला। तिनीहरू पावर होइन, तिनको पावर सधैँ रहन्छ त, पावर कहिले पनि डाइनामिक हुन्छ, गतिशील हुन्छ। त्यही भएर मङ्गल थापालाई पक्राउ गरे ठुलो महान बन्ने मान्छे यो हुँदैन क्या। देश बन्नु पर्यो, देशको प्रगति बन्नु पर्यो। उनले बाचा व्रतमा भनेको छ होइन, 5 वर्षमा चाहिँ 5 लाख युवा, 12 लाख युवाहरूलाई रोजगारी दिन्छौँ भने त्यहाँतिर लाग्ने, उद्योग कसरी खोल्ने होइन, रोजगार कसरी खोल्ने, डुबेको अर्थतन्त्रलाई, जलाएको अर्थतन्त्रलाई होइन कसरी चाहिँ लयमा ल्याउने, यो अभियानमा लाग्ने हो क्या राज्य। हुँदा हिजो अब सिंहदरबार, तेरो सिंहदरबार भन्ने मान्छेहरू आज सिंहदरबार गए, लाज लाग्दैन? नैतिकता हुन्छ नि यार अलिअलि होइन। तर हामी धेरै बोल्न चाहन्नौँ, सबैले कोही पनि डरा होइन सर। हाम्रा आवाज निष्पक्ष तरिकाले जनताको बिचमा जनतालाई बुझाउने, जनताले जति गाली गरिन्छ भने हाम्रा विचारहरू, हाम्रा नीतिहरू, हाम्रा चाहिँ व्यवहारहरू जनतालाई बुझाउनुपर्छ। नबुझ्यो भने भविष्यमा
पूर्व प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ अहिले? उहाँले केही प्रतिक्रिया दिँदै
होइन। उहाँले त कानुनलाई म मान्छु, कानुनलाई सम्मान गर्छु भन्नुभएको छ, त आफै जानुभयो भने तपाईँहरू यत्रो प्रहरी किन आउनु पऱ्यो, म आइहाल्थेँ नि बाबु भनेर सम्मानका साथ भन्यो भन्ने त प्रहरीले भनिराख्नु भएको छ। योभन्दा बढी के भन्ने त तपाईँले भने। अब त्यही त, अब तपाईँहरूले यस्ता किसिमका मान्छेहरू खोज्नु।
कसरी अब चाहिँ कानुनी लडाइँ लड्नुहुन्छ त?
अब हामी भने नि कानुनी सडक दुइटै लडाइँ हामी लड्छौँ। अब मलाई लाग्छ यो देशमा न्याय मरेको छैन होइन। सम्मानित अदालतका श्रीमानहरूले हिजोका नजिरहरू के थिए, यो पक्राउ प्रक्रिया कसरी अपनाएर चाहिँ यिनीहरूले गरे, यो ठिक हो कि ठिक होइन, यो लोकतान्त्रिक छ कि छैन, यो देशको हितमा छ कि छैन भन्ने कुरा रिसर्च गर्ला नि। हामीभन्दा जान्ने श्रीमानहरू त अदालतमा छन्। हामी अदालतलाई सम्मान गर्छौँ, डेमोक्रेसीलाई सम्मान गर्छौँ, राज्यका विभिन्न निकायका संवैधानिक अङ्गहरूलाई रेस्पेक्ट गर्छौँ होइन। कानुनभन्दा ठुलो कोही पनि छैन
अब के देश द्वन्द्वमा गएको हो त?
होइन। देश द्वन्द्व हो, यो गृहमन्त्रीलाई सोध्नुहोस् न, हामीले त चाहेकै छैनौँ नि।
के हो त? तपाईँ पनि नेता हो नि एउटा त।
होइन होइन, म त एउटा नागरिक हो, नेता उहाँहरू नै हुन्। किनभने हामी यो देशमा लामो इतिहास र लामो सङ्घर्ष आएको पार्टीको एउटा हामी क्याडर्स हौ। म ठुलो नेता पनि होइन, एउटा यो देशको सचेत नागरिक हुँ होइन। जुन शिक्षाले मलाई सिकाएको कुरा के हो भने देशको लागि केही गर्नुपर्छ, राष्ट्रको लागि केही गर्नुपर्छ। म पढेको भनेको चेतनाका लागि हो। यो चेतना मार्फत मुलुकको समृद्धि र विकास, समृद्धि र आर्थिक उन्नति, आर्थिक प्रगति गर्नुपर्छ भनेर लागेको एउटा युवा हो, एउटा सपना बोकेको युवा हो। अब हामी जस्ता मान्छेहरूलाई सामाजिक सञ्जालमा टिका टिप्पणी गरेर गाली गलौज गरेर हामी डिस्करेज पनि हुने होइन, हामी सकिने पनि होइन। पार्टी जीवन्त रहने कुरा हो, व्यक्ति प्रधान रहने कुरा होइन। तर हामी के भन्छौँ भने राज्यले जसरी दुई तिहाई दम्म देखाइराखेको छ यसलाई करेक्सन गरोस्, देशलाई ठिक ढङ्गले ड्राइभ गरेर मुलुकमा सुशासन
तपाईँहरूको आन्दोलन यही हो।
भन्नाले कस्तो यही हो होइन, यस्तो नगरौँ न।
उपस्थिति निकै कमजोर देखियो।
अब यो अलि के छ भने अब राजनीतिक लडाइँमा लाग्दाखेरि आन्दोलनका अनेक किसिमका स्वरूपहरू हुन्छन्। हामी हत्या हिंसामा जान चाहन्नौँ होइन, हामी भवनहरू पनि तोडफोड गर्न चाहन्नौँ, यो हाम्रो लेभलले पनि दिँदैन। तर के हो भने आन्दोलन बिस्तारो हुन्छ, बढ्दै जान्छ, गर्दै हुन्छ। आन्दोलनका अनेक स्वरूप हुन सक्छन् भोलिको दिनमा।
केपी ओली विरुद्ध भएको यो पक्राउ जायज हो कि नाजायज हो भन्नुहोस्, कसरी?
यो नजायज हो नि। कसरी यहाँ सुन्नु न, अब सरकार बनेको एक घन्टामा शनि के अरे सरकारी कार्यालयहरू सबै बन्द छन् होइन, न्यायालयबाट पक्राउ पुर्जी जारी गरेका छैन होइन, न त्यो व्यक्तिले कुनै प्रमाण नष्ट गरेको छ, न फरार जाने अथवा गर्ने फरार हुने अभियानमा पनि हुनुहुन्थेन, अभियुक्त पनि हुनुहुन्थेन होइन। अब हामी के भन्छौँ भने यस्तो एउटा चाहिँ पूर्व प्राइम मिनिस्टर जो चाहिँ मुलुकको हितमा
भनेपछि पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्नै नमिल्ने हो।
होइन। हाम्रो के हो भने एकपक्षीय तरिकाले कार्की आयोग जुन बनिराखेको छ त्यो चाहिँ खारेज हुनुपर्छ। त्यो एकपक्षीय छ, एक ढङ्गे छ, त्यो नितान्त चाहिँ ऱ्यापर वरिपरि र होम मिनिस्टर वरिपरि घुमेर बनाएको चाहिँ एउटा त्यो गाथापत्र भन्छ त्यसलाई होइन, त्यो पत्रलाई हामीले स्वीकार्दैनौँ। किन?
कुनै बेलाको मङ्गल थापा एकदमै कडा बोल्ने, एकदमै आन्दोलनमा अग्र मोर्चामा जाने मङ्गल थापा अहिले आफै बोल्नै थकित मुद्रामा देखिन्छ।
होइन त्यो होइन नि, हामी त समय परिस्थिति अनुसार जनताको आवश्यकता अनुसार हिँड्नुपर्छ।
किन आउनु भन्नुहोस् त, केपीओलीलाई पक्रनै नहुने?
यस्तो होइन, पक्रन हुन्छ। हाम्रो यो एउटा विधि कानुन पनि छ, कानुनको रूपमा लगेर पक्रेको भए हामी आज यो अवस्थामा आउने थिएन भए।
तर उहाँमाथि भाद्र 23 र 24 गते जुन गोली चलाएको अबोध बालबालिकामाथि ताकी ताकी गोली चलाएको आरोप छ। छानबिन प्रतिवेदनले पनि त्यही भन्यो भने
अब तपाईँको पत्रकारले छानी छानी गोली चलाएको केपी ओलीले होइन, उहाँ एउटा राज्यको प्रधानमन्त्री हुनुहुन्थ्यो।
कसले चलायो त भन्नुहोस् न त।
त्यो अब सरकार पक्ष अहिले तपाईँ सरकार पक्षमा केपी ओली सरकारको नेतृत्व भएको कारणले उहाँले नेतृत्वको जिम्मेवारी लिनुपर्ने अवस्था चाहिँ हो।
सरकारमा केपी शर्मा ओली हुनुहुन्थ्यो।
तर तपाईँको प्रश्न के आयो भने ताकी ताकी केपी ओलीले गोली चलाए, प्रश्नै तपाईँको गलत यहाँ छ।
मेरो प्रश्न होइन, त्यो छानबिन प्रतिवेदनले भन्यो।
होइन, यहाँ सुन्नुहोस्, होइन भर्खर तपाईँले गरेको प्रश्नको मात्र उत्तर दिन्छु है म। किन भन्दाखेरि ती बालबालिका आम नागरिक, आम चाहिँ मेरा पनि भाइ बहिनीहरू थिए होलान्, सम्पूर्ण भाइ बहिनीहरूलाई त्यो ठाउँमा ल्याउने वातावरण कसले बनायो? जस्तै अहिले तपाईँले प्रश्न मलाई के गर्नुभयो, तपाईँ यहाँ सडकमा किन आउनुभयो भन्नुभयो होइन।
गोली कसले हान्यो त भन्नुहोस् न त।
यहाँ सुन्नुहोस् न, पहिला प्रश्नको उत्तर दिउँ क्या। तपाईँ सडकमा किन आउनुभयो भनेर मलाई प्रश्न गर्नुभयो। मेरो के भन्दा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँहरूले अदालतको निर्णय विरुद्ध तपाईँको अहिलेको दुई तिहाई सरकार, जनताले म्यान्डेट बनाएको सरकारलाई जिम्मेवारी दिएको, त्यसको कार्यान्वयन गरेर समातेर ल्याएको भए हामी यो ठाउँमा आउँदैन थियौँ होला। अदालतको निर्णय हाम्रो सबैभन्दा न्यायपालिका हामी विश्वास लिन्छौँ होइन।
त्यो छानबिन प्रतिवेदनले के भन्यो भन्दा त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, देशकै नेतृत्व उहाँले गर्नुभयो भएर सबैभन्दा दोषी केपी ओली भनेर भनिदियो क्या।
हजुर ल ठिक छ, तपाईँ पत्रकारलाई म एउटै मात्र जवाफ दिन्छु, के भन्दाखेरि छानबिन आयोगले केपी ओली, रमेश लेखक भन्दा बाहेक अरूको नाम नावाली छ त त्यहाँ? तपाईँको अहिलेका हाम्रा गृहमन्त्री सुजन गुरुङ जे भने बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, देशको अलरेडी चाहिँ तपाईँको जनताले दिएको अहिले राज्यसभाको वरिष्ठ नेता भएर चाहिँ तपाईँ बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, के मान्नै नमान्ने त? अब मान्यौँ। भोलि 23-24 आन्दोलन घटना भएको केपी ओलीलाई चाहिँ गृहमन्त्रीलाई यसरी लिनुभयो भने अहिलेको विशेष त्यो परिस्थितिमा त्यो स्थितिमा अहिले बालेन सरकार र गृहमन्त्री थिए भने उहाँहरू नैतिकताको आधारमा लिनुहुन्थ्यो कि हुँदैन थियो?
भनेपछि तपाईँको आन्दोलनमा पनि चार पाँचजना कोही कसैले गोली लगाएर मऱ्यो भने उहाँले राजीनामा दिनुपर्छ भन्नु खोज्नु तपाईँले?
जस्तै राजीनामा त दिनुपर्छ पर्दैन त, अहिलेको तपाईँको भनेको आयोगको प्रतिवेदनले बताइगयो नि। जस्तै नभए आन्दोलनकारीका सुजन गुरुङ अहिलेका गृहमन्त्री हुनुहुन्छ, उहाँ पानी लगायत बाँड्दै हिँड्नुभयो, त्यहाँ चाहिँ तपाईँको सिंहदरबार जला भनेर त्योभन्दा अगाडि अहिलेका प्रधानमन्त्री बालेन शाह हाम्रो यसो सुन्नुहोस्, तपाईँ हामी अहिले म 40 वर्ष भएँ, जनआन्दोलन 2063मा पनि भएको थियो, त्यो आन्दोलनमा कलङ्की चोकमा चाहिँ तपाईँको गोली चलेकै हो।
तपाईँहरू पनि कसैका घर जलाउन, सरकारी जलाउन तयार हुनुहुन्छ क्या?
त्यस बेला गिर्जा तपाईँको राजा हुनुहुन्थ्यो, त्यसपछि तपाईँको यहाँको चाहिँ कमल थापा हुनुहुन्थ्यो। के उहाँहरूलाई पनि तपाईँले त्यतिखेर चाहिँ आयोग बनेको थिएन? 2046 सालमा आयोग बन्यो, 2058 सालमा आयोग बन्यो, 2063 सालमा आयोग बन्यो। त्यो आयोगको प्रतिवेदन के आयो त? अहिलेसम्म कुनै त्यसको परिणाम आयो आएन। तर अहिले कार्कीको आयोग बन्दाखेरि आएको कुरामा तपाईँहरूले आयोग।
फेरि विद्यार्थीहरूलाई चाहिँ सङ्गठित हुने कुराहरू, कुनै पनि नेपालको नागरिकलाई चाहिँ सङ्गठित हुने अधिकार चाहिँ नेपालको संविधानले उहाँलाई त्यो अधिकार प्रत्यायोजन गरेको छ, दिएको छ। त्यो अधिकारलाई खोज्ने काम कसैले गर्न सक्दैन, उहाँहरूको दिवा सपना हो। यो गर्यो भने यदि त्यो तर्फ आँखा मात्र चिम्ल्यायो भने उहाँहरू सकिने बाहेक अरू केही हुन सक्दैन। त्यस कारणले सारा विद्यार्थीहरू चाहिँ उत्रिनेछन् र त्यो आफ्नो आवाज बुलन्द गर्नको निमित्त भोलिदेखि नै मलाई लाग्छ, मैले सुने अनुसार चाहिँ भोलि नै सबै विद्यार्थीहरू चाहिँ एउटा बैठक बसेर, सर्वदलीय बैठक बसेर विद्यार्थीहरूको ती बैठक बसिसकेपछि त्यो सामूहिक रूपमा एउटा स्टेटमेन्ट आउँछ जस्तो लाग्छ र भोलिदेखि नै सबै साथीहरू अगाडि बढ्छन्। धन्यवाद। हस्, thank you.
सरकारलाई चाहिँ सोधपुछ गर्नको लागि हाम्रो सरकारलाई चाहिँ समात्या छ, हाम्रो नेतालाई चाहिँ होइन, पूर्व सरकारलाई चाहिँ यो सरकारमा भएको घटनाहरू, यो आन्दोलनमा भएको घटनाहरूलाई चाहिँ आज हाम्रो नेता पूर्व प्रधानमन्त्री समातिराखेको छ। त्यसको चाहिँ निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदन चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो। निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदनमा चाहिँ जुन हिजो आन्दोलनमा समावेश छ तिनीहरूलाई पनि निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदनलाई चाहिँ
सोधपुछका लागि पक्राउ गरिएको लगिएको तपाईँ आफै भनिराख्नु भएको छ, अनि सोधपुछका लागि लग्दा पनि तपाईँहरू आन्दोलनमा उत्रिनु भयो।
जस्तो कि उहाँलाई
सोधपुछ गर्नको नि कुन ढङ्गले लैजाने भन्ने कुरा हो। अब सोधपुछ गर्न लैजाँदाखेरिमा पनि हाम्रो नेतालाई चाहिँ जस्तै आज 12 बजे चाहिँ शपथ खायो, भोलि बिहान 6 बज्नै नपाइकन चाहिँ पूर्व प्रधानमन्त्रीलाई समात्नु चाहिँ त्यसको पनि एउटा अदालतमा चाहिँ प्रक्रिया होला, त्यसमा पनि अदालतले चाहिँ एउटा आदेश दिनुपर्ने होला होइन। गृहमन्त्रीको ठाडै आदेशले चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री नेकपा एमालेको नेतालाई समातेर चाहिँ जुन कार्य भइरहेको छ त्यसको विरोधमा चाहिँ नेकपा एमाले नेता
एउटा कुरा नि, तपाईँको पार्टी अध्यक्ष मात्रै होइन, सँगसँगै रमेश लेखक पनि पक्राउ पर्नुभयो।
होइन
अब काङ्ग्रेसले त सडकमा आएको छैन, तपाईँहरू मात्रै आउनुभयो, कारण के त? तपाईँहरूको मात्रै पार्टीको व्यक्ति पक्राउ परेको त होइन नि।
होइन भोलि
यो उसको के अरे बालेनको दादागिरी हो होइन,
जवाफ दिनुहोस् न कृपया।
होइन भोलि यही हिसाबले र यही ढङ्गले जान्छ भने नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस पनि यो आन्दोलनमा समावेश हुनेछ।
यो भएन नि। बिहान बिहान।
र तपाईँहरूले गृहमन्त्री, पूर्व गृहमन्त्रीको चाहिँ गृह जिल्लामा चाहिँ नेकपा एमालेको युवा नेताहरू, साथीहरू, कार्यकर्ताहरू चाहिँ आन्दोलन निस्केको तपाईँहरूलाई थाहा होला।
दोस्रो छोरा रुस्तम रामले के भन्छ भने देश बनाउनलाई रामराज्य भनेको कस्तो हो भन्दा सुन्दर, सहज र समृद्ध जीवन नागरिकको लागि, त्यो भने रामराज्य हो नि त। त्यहाँ के थियो? कसैप्रति रास, के अरे रिस, डाहा, आवेग, ईर्षा के थिएन होइन। स्वास्थ्यमा पहुँच थियो, कोही पनि बिरामी हुन्थेन। हामीले त्यो राष्ट्र खोजिराखेका छौँ। तर हामी डेमोक्रेसीका मूल मर्म अनुसार अगाडि बढ्नुपर्छ। आन्दोलन हिंसा बन्यो भने भोलि राज्यले जिम्मेवारी लिनुपर्छ। किनभने यो त आज हिजो बल्ल नै स्टार्ट भएको छ, भोलि त आन्दोलनका श्रृङ्खलाहरू चेन्ज हुन सक्छन्, रूपान्तरण हुन सक्छन्, त्यसले भोलि हिंसा हत्याका रूपहरू पनि लिन सक्छ।
जस्तो कार्की आयोगले भनिरहेका छन् कतिपय त होइन, 10 वर्ष 10 वर्षसम्म
कार्की आयोग मैले राम्रोसँग पढाएको छु। 800, यहाँ सुन्नुहोस् न, 889 पेजको एउटा लभ लेटर लेखा जस्तो गरेको छ, एकतर्फी एकपक्षीय ढङ्गले। 24 गतेको आन्दोलनलाई, मुभमेन्टलाई, ध्वंसात्मक गतिविधिलाई रिडिङ अध्ययन गरेको छैन। सिर्फ केपी ओली र रमेश लेखक र पूर्व काठमाडौँको सिडिओ वरिपरि घुमेर उनीहरूलाई कसरी सक्ने, कसरी जेल पस्ने, न्यायाधीश हो र गौरीका आयोग। यस्ता आयोगहरू त 62-63 को सालमा पनि भएको थियो नि होइन। मलाई पक्राउ गर्नु छ भने कानुनी प्रक्रियामा अपनाउने होला होइन। मैले कसैलाई हानेको छु, ल तपाईँलाई हाने त हान्ने बित्तिकै त पक्राउ गर्नु मिल्दैन नि त। हत्या हिंसा गरे पो पक्राउ गर्नु मिल्छ, एक हान्यो उनले अपमान भयो भने मुद्दा हाल्यो हो। अदालती प्रोसेसमा गएर चाहिँ व्यक्तिलाई कानुनी गर्यो। त्यही पनि गृहमन्त्री प्रधानमन्त्रीले आदेश दिने होइन, न्यायालयले, न्यायाधीशको के हो? मदन भण्डारीले 46 सालमा जनताको बहुदलीय जनवाद, मल्टिपार्टी डेमोक्रेसी के को लागि ल्यायो? के को लागि ल्यायो? सर्वोच्चको चाहिँ जुन सान्दर्भिकता हुन्छ, त्यसको जुन औचित्य हुन्छ, जुन चाहिँ त्यसको चाहिँ मिनिङ हुन्छ, त्यसलाई त सबैले मान्नु पर्यो नि। हाम्रो भनाइ त्यो हो। अब हामी त दृष्टिकोणका आधारमा, सिद्धान्तका आधारमा राजनीतिमा लागेका युवा हो। अब भोलि उहाँलाई थाहा होला नि त, अब लामो छ नि त। म त यो सरकार 5 वर्ष टिकोस्, मेरो शुभकामना छ। नेपाली जनताले भोट गरेका छन्, अथवा माया गरेका छन्, विश्वास गरेका छन्।
टिक्ने सम्भावना कतिको?
त टिक्ने सम्भावना त सुरुवाती दिनमै नराम्रो भइहाल्यो नि त। केटाकेटी एउटा नेपाली समाजमा उखान छ क्या, केटाकेटी आए गुल्याली चलाए मटेराङको सत्यानाश भएको त्यही छ।
गुलेली खेल मट्याइरहेको सब।
किनभने उहाँ चाहिँ अर्कै बाटोमा हुनुहुन्छ, उहाँ अमेरिकन पथमा हुनुहुन्छ।
यदि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई थुनिराखे अब के हो?
अब मैले भने म त यो देशको नागरिक पनि हो होइन, मैले बोल्दाखेरि धेरै शब्द चयन गरेर बोल्नुपर्छ, किनभने म अराजकतामा विश्वास गर्ने युवा होइन, शान्तिका हामी प्रतीक हो, बुद्ध जन्मेको देशका युवाहरू, नागरिक हौँ, पत्रकारहरू।
तपाईँप्रति पनि म के क्षमा माग्न चाहन्छु भने हिजोको मुभमेन्टमा कसै साथीहरूले तपाईँलाई हान्यो अथवा केही अभद्र व्यवहार गरेको छ, मङ्गल थापाले तपाईँलाई हात जोडेर माफी माग्दछ।
कुटै खाए साथीहरूले।
किनभने म त्यो घटनाप्रति चाहिँ पूर्ण रूपमा एउटा पार्टीको एउटा सिपाही भएको नाताले माफी माग्न चाहन्छु। तर तपाईँ साथीहरू पनि उग्र उत्तेजना आएर जथाभावी प्रश्न, मान्छे कुन मोडमा के हुन्छ थाहा हुँदैन, कहिलेकाहीँ आन्दोलनमा हिँड्दै गर्दा थाहा नभइकन अन्जानमा गल्तीहरू हुन्छ, त्यसलाई माफ दिनु होला। हामी सबैको देश बनाउने दायित्व जिम्मेवारी हो। मुलुकमा सुदृढ लोकतन्त्र र समृद्ध देश भएको हामी भन्न चाहन्छौँ। किनभने उहाँले फेरि यो के अरे फेसबुकमा 100वटा चाहिँ बुँदाहरू सार्वजनिक गर्नुभएको छ। अब त्यो विधि विधान र राष्ट्रिय सहमति र सहकार्य, संवाद र छलफल मार्फत चाहिँ देशलाई निकास दिनुपर्छ भन्दै को यो आन्दोलन जबसम्म हाम्रो अध्यक्ष रिहाई हुन्न त्यहाँसम्म आन्दोलनका श्रृङ्खलाहरू अनेक हुन सक्छन्।
यो आन्दोलन कहिलेसम्म हुन्छ दाइ?
24 गतेका परिदृश्यहरू पनि
तपाईँको अध्यक्ष
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रिहाई नभयो भने फेरि जेनजी आन्दोलन जस्तै आन्दोलन गर्छ नेकपा एमाले।
दोहोरिन सक्छन्। गर्छ गर्न यहाँ सुन्नुहोस्, त्यस्तै आन्दोलन त नभनौँ, राज्य देश जलाउने आन्दोलन नभनौँ होइन। हामी लोकतान्त्रिक मूल्य मान्यतामा रहेर आन्दोलनका चरणहरू, स्वरूपहरू, स्ट्रक्चरहरू बदलिन सक्छ।
पूर्व प्रधानमन्त्रीलाई रिहाई नगर्यो भने यो सरकार बदलिन सक्छ, फेरि नयाँ सरकार आउन सक्छ।
अब सरकारको टिकोस्, सबैले राजनीतिक स्थिरता, पोलिटिकल स्टेबिलिटी चाहेको छ, सुशासन चाहेको छ, समृद्धि चाहेको छ। उहाँहरूले देशको हितमा, राष्ट्रको सर्वोपरि हितमा पक्षमा, स्वाधीनताको पक्षमा होइन, राष्ट्रियताको पक्षमा, जनताको नागरिकको पक्षमा काम गर्यो भने त सरकार के कस्तो शुभकामना छ नि। हामीले किन राजनीति गर्नु पर्यो? हामी कहीँ कुनै क्याम्पसमा पढाएर खान्छौँ होइन, यत्रो पढ लेखेका मान्छे छौँ होइन। अब हाम्रा अन्य किसिमका काहीँ काममा हामी इङ्गेजमेन्ट हुन्छौँ। तर हाम्रो के हो भने व्यक्तिलाई थुनेर होइन, व्यक्तिलाई रिस पोखेर समस्याको समाधान होइन। किनभने पोलिटिकल करियर हेर्ने मान्छे लङ टर्म हेर्ने हो होइन, सर्ट टर्म हेर्ने होइन। हामी त लामो रेसमा दौडिराखेका छौँ। भोलि यी मान्छेहरू सधैँ यो सत्तामा बसिरहेको छ नि त, 240 के अरे 4 वर्ष
होइन, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जेल गएका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू कहिल्यै सडकमा उत्रेनन्। तर
किन उठ्दैनन्? उसका सांसदहरू यो गर्छु ऊ गर्छु, देश जलाए, उहाँ के अरे कैदी जेलमा बसेको छ, जेल तोडेर उहाँ ल्याए। हामीले त त्यो गरेको छैनौँ नि। उहाँलाई पक्राउ पुर्जी जारी गरेको थियो, हाम्रो अध्यक्षलाई पक्राउ पुर्जी जारी भएको थिएन होइन। कानुनी प्रक्रियामा जानु पर्यो, विधिको शासन भनेको त्यही हो क्या।